अहिले चाहिँ अब रानीपुल आइपुग्यो। अब रानीपुलदेखि चाहिँ उकालै उकालो हो, गान्तोक हुँदै बोजोघारी भएर पाङथाङ, त्यहाँबाट लिन्दोक। यहाँ चाहिँ बाइकको लाइनअप चाहिँ यत्तिको चाहिँ छ है। आमामामामामामा बाइकहरू त दामी दामी छ। आज सन्डे चाहिँ गाडी कम्ती होला, जाम कम्ती होला भनेको त जाम पुरा छ जस्तो छ त। उम्बाबाट त लाइन नै आउँदैछ त। यहाँबाट चाहिँ अब जाम भेट्नु सुरु हुन्छ है। 8:22 भयो, सधैँको भन्दा चाहिँ जाम चाहिँ यति यो टाइममा चाहिँ धेरै कम्ती हो, नभए अरू बेला यताबाट हल्का जाम भेटिहाल्छ। आज त खुल्ला खुल्ला छ। भ्लग चाहिँ म बेसी एडिटिङ गर्दिनँ हो, र र नै लाउँछु। बेसी एडिट गरेर पनि त्यस्तो भ्युवर्स छैन खासै, अब त्यसै मेमोरिजको लागि मात्रै भ्लग बनाएको खासै। अन्त त्यही हो, एडिटिङ चाहिँ हल्का मात्र हुन्छ, मतलब त्यस्तो एडिटिङै हुँदैन, खालि कट गऱ्यो जोड्यो लगायो त्यति मात्रै। अन्त गान्तोकमा चाहिँ टु विलरहरूलाई साँच्ची फगी लाइट चाहिँ एलइडी लाउनु दिँदैन हो, त्यसको लागि मैले चाहिँ पुरै एकदम कभर सभर लगाएर छोपेर बनाएको छु। मलाई पनि एकजना लेडी ट्राफिक पुलिसले चाहिँ वार्निङ दिनुभएको थियो मेफेयर फाटकमा, निकालेको थिएँ निकै दिनको लागि, फेरि अरूले लगाइरहेको देखेर चाहिँ मैले फेरि लगाएको, तर छोपेको छु अहिले चाहिँ कभरले ड्याममै। जाँदैछ सन्डे राइडहरूमा या त कहीँ गएको होला। अहिले चाहिँ इन्टेल आइपुग्यो हो। यहाँ महिन्द्राको, यहाँ मारुति सुजुकीको हो। टु विलरलाई चाहिँ यति चाहिँ फाइदा छ, सट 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 निस्किहाल्यो। फोर विलर भने चाहिँ अघि तलैतिर बसिरहेको हुन्थ्यो, यति बेला कति जग्गा अड्किरहेको हुन्थ्यो।
चाहिँ यतिको जाम कम्ती नै हो, मणिपाल आइपुगिसक्यो। बानी नहुनेलाई चाहिँ जाममै हरेस लाग्छ गान्तोक आउनु चाहिँ। सधैँ हिँड्नलाई चाहिँ केही जस्तो पनि लाग्दैन, ए यस्तो जाम त केही होइन भने जस्तो हुन्छ। तर सन्डे आयो भने चाहिँ तर खुल्लै हुन्छ। आज त जामै भेटाएको छुइनँ र बसिरहेको थियो, लाइट हेरेकै थिएन, लाइटलाई पनि हेरेको थिएन, हामीलाई पनि हेरेको थिएन। अन्त उही झसङ्गै भयो त्यहाँदेखि। अन्त अलिक बिस्तारै आउनु ल पो भन्छ। म त क्यामेराबाट भिडियो गरेर भाइरल गरिदिन्थेँ नि फेरि। उही कहाँ हेरेर बसिरहेको थियो ड्युटीमा, ड्युटी हेरेर बस्नु पऱ्यो नि त। ग्रिन लाइट भएर निस्केको, कहाँ गएको हो भन्छ। अन्त ग्रिन लाइट भयो त भनेको, उसलाई ग्रिन लाइट भएकै थाहा थिएन। त्यस्तो हुन्छ, उल्टै कराउँछ अझै। अझै त्यो ग्रिन लाइट भइसकेपछि ऊ उयो भएछ कि कस्तो ओभर स्पिड आएको भन्छ। अब त्यहीँबाट बाइक स्टार्ट गरेर हिँडेको बाइक चाहिँ कसरी ओभर स्पिड हुन्छ, एकैछिनमा त 50-60 त पुग्दैन, बिक न बिक 20-25 को स्पिडमा थियो होला। यहाँको बम्पर पनि हटाएछ। यता चाहिँ बेलुका सायद पानी परेर होला, जाडो रहेछ, फगी लागिरहेछ। स्वस्तिक पुग्नु आँटेँ म चाहिँ। अब एकैचोटि तपाईँहरूलाई अलिक पर पुगेर भेट्छु। टु विलर चाहिँ यसरी निस्किहाल्नुपर्छ, नभए चाहिँ जाममा बसेको बसेकै हो गाडीसँग। यो भाइ अब डराइबस्छ, यहाँबाट हिँड्दा भइहाल्छ नि यसरी होइन, जग्गा दिइरहेछ। अब त्यति जग्गामा पनि छिर्नु मानेन भने त अब रिक्स लिएर चाहिँ छिर्नु हुँदैन, जग्गा चाहिँ हेर्नु पऱ्यो। अब यो बस र टाटाको बिचमा थिएन हो, पछाडि बसेँ, फेरि जग्गा पायो, फुत्तै निस्क्यो। मेरो चाहिँ अलिक ठुलै जग्गा चाहिन्छ, यो ह्यान्डल बार लामो छ, यतापट्टि पनि लुकिङ ग्लासमै सानो गाडीको टक्कै लुकिङ ग्लासमै लाग्छ, यतापट्टि पनि लुकिङ ग्लासमै लाग्छ, गाडीको नि फेरि लुकिङ ग्लास नै बाहिर निस्केको हुन्छ। गर्दाखेरि चाहिँ यो ह्यान्डलको हाइट र लुकिङ ग्लास गाडीहरूको यो वेगनर अल्टोहरूको चाहिँ सेम छ कि, ठ्याक्कै ठ्याक्कै लाग्छ। अन्त सरी भनेर हिँडिदिनु पऱ्यो, फेरि रिसाउँछ नभए त, फुट्ने गरी त लाग्दैन, अलिकति छुँदा पनि दागहरू लाग्छ नि त। थुप्रोपल्ट त्यस्तो भएको छु म चाहिँ। तपाईँहरूले क्यामेरामा पनि देख्न सक्नुहुन्छ, हाइट चाहिँ ठिक्कै मिल्छ। यो गयो भने हेर्नुहोस् ल, लुकिङ ग्लासकै सिधा टक्कै लाग्छ नि। चाहिँ माथि बजारबाटै जान्छु, तल यहाँबाट बाइपासबाट उता जाँदा पनि हुन्छ, डिस्ट्रिक्ट कोर्ट भएर।
तर मलाई चाहिँ माथिकै बाटो छिटो लाग्छ। जाम त अलिक माथिकोबाटै भेट्छ, तर मलाई चाहिँ त्यही बाटो ठिक लाग्छ। तलबाट चाहिँ अलिक घुमाउरो लाग्छ बाटो। आमामामामा, मलाई त यहाँ राइडिङ ज्याकेटभित्रबाट जम्परमा पनि जाडो भइरहेछ त हौ। गान्तोकमा त टी सर्टमा हिँडिरहेछ त हौ। त्यो पनि बाइक स्कुटीमा त हावाले चिसो पुरा हुन्छ नि त। देउराली स्ट्यान्ड आइपुगिहाल्यो अब। एकपल्ट पल्युसनको 10,000 चलन हुँदाखेरि चाहिँ यहाँ चाहिँ खतरा गाडीहरूको लाइन लागेको थियो पल्युसन बनाउनुको लागि। पल्युसन अफिस चाहिँ यहाँ छ पल्युसन बनाउने। आइआरबी सरले चाहिँ डन्ठा चाहिँ खतरा बान्नु भएछ स्कुटीमा। यो सर त हिँड्नै भएन त हौ। सर पनि साह्रै नहिँड्नु हुँदो रहेछ गान्तोकमा, नभए त यत्तिको बाटो पायो भने त छिरिहाल्छ। सिक्किममा चाहिँ रङ साइड चाहिँ पास नलिनु होला हो। सरलाई पर्खेको हिँड्नै सक्नुहुन्न रहेछ स्कुटीमा, म त हिँडिहाल्छु फेरि हो। कोही बेला यहाँ पनि ट्राफिक लाइट इन चालु हुन्छ हो, त्यति बेला लाइट हेरेर हिँड्नुपर्छ, फेरि कोही बेला हुँदैन। गाडीहरूलाई नि साह्रो छ हौ, तर यहाँनिर गान्तोकमा चाहिँ अब मान्छेले हात दिएपछि रोकिहाल्नु पऱ्यो। जेब्रा क्रसिङहरूबाट गर्दा त धेरै राम्रो हुन्थ्यो, जेब्रा क्रसिङमै गएर, नभए फ्लाइओभर पनि बनाइदिएको छ माथिबाट होइन, त्यहाँबाट सट्टै क्रस गर्दा राम्रो हो नि त। अलिकति गाडी बेसी भएकोले गर्दा बेसी स्पिड हिँड्दैन र अलिक एक्सिडेन्टहरू हुने चान्स कम्ती छ हो। नभए त मान्छेले फेरि रोडमा हिँड्दाखेरि साइड लागेर हिँड्यो भने हुन्छ नि, बिचैमा हिँडिदिन्छ हो नटेरिकन। सन्डे राइडको लागि सब स्कुटी बाइकमा ड्युटीवालाहरूको आज छुट्टी, त्यही कारण यहाँ माथि चाहिँ डरलाग्दै के बनिन आँटेको रहेछ फेरि। कटिङ चाहिँ राम्रो हुँदो रहेछ।
नम्बरले बित्तामा दग्दियो हो। अब हो यता आउने गाडी चाहिँ तल्लो साइडबाट आउनु पऱ्यो नि त, तल्लो उयोबाट। त्यत्रो बनाइदिइरहेछ हो, थाहा छैन होला तर कतिलाई। अन्त अलिक बिचबाट आइदैछ ट्राफिकले रोकेर। अब त्यहाँ हल्का के भन्नु हुँदैछ सम्झाएको मात्रै होला सायद। पहिलाको जस्तो छैन ट्राफिकहरू, राम्रो छ अहिले त सिक्किममा। यता चाहिँ बेलुका राम्रै पानी परेको रहेछ, बाटो चिसै छ। चिसो बाटोमा चाहिँ अलिक बिस्तारै हिँड्नु पऱ्यो हो, चिप्लिहाल्दैन र पनि अब कोही बेला यस्तो गिट्टी गिट्टी खालको रहेछ कि यतातिर। भर्खर यो रिपेयरिङ गरेर चाहिँ अलिअलि उक्किँदै रहेछ। हो यो भित्र चाहिँ भिडियो नगरौँ होला। हाम्रो राकेश भाइ भेटिहाल्यो हो, उसले बताइदिइहाल्यो जग्गा, अब सिधै जाने हो। फगी चाहिँ राम्रै लागेछ हो, यस्तो सेपिदिइहाल्छ। ठुलो गाडीहरूलाई त बाटो दिइहाल्नुपर्छ खास त, डिस्टर्ब गर्नु हुँदैन, त्यही भनेर बाटो दिएको हो। ठुलो गाडीले नै डल्लै सेपिदिइहाल्यो, अब के गर्नु, छिर्नै पऱ्यो। बुझ्छ नि त ठुलो गाडीहरूले, सानो गाडीहरूले पो बुझ्दैन त। हिजोतिर एउटा हाम्रो ड्राइभर आज्ञाले बनाएको रिल्स हेर्दै थिएँ कि जेट गाडीहरूले चाहिँ के साह्रो खेदाको कन्डो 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 आउँछ, उसको बुढी लिएर भागेको जस्तै भन्दै थियो। हुनु चाहिँ हो, जेट नम्बरहरू चाहिँ खतरा कुद्छ। हामी टु विलरलाई त अन्त कस्तो खेदाउँछ अन्त, कोही बेला त ओभरटेक गरेर गइदिन्छ। अब यहाँदेखि ओह्रालो चाहिँ लिन्दोक यो बाटो रिपेयरिङ हुँदै रहेछ। बाटो त हिलो गाडी रहेछ त हौ। साइड चाहिँ यहीँ रहेछ हो।